69औं अन्तर्राष्ट्रिय भन्सार दिवसको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष यस भन्सारका प्रमुख भन्सार प्रशासक श्री शम्भु प्रसाद मरासिनीज्यू, ड्यासमा आसीन महानुभावहरू, विशेष गरेर सुरक्षा निकाय प्रमुख मेरा मित्र एसएसपी साहब, एजेन्ट सङ्घका अध्यक्षज्यू, निर्यात परिषदका अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, एजेन्ट, ब्याङ्क, सुरक्षा, फ्रेट फरवार्ड्स, कुरियर लगायतका सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, प्रमुख भन्सार अधिकृतज्यूहरू, यस कार्यक्रममा सम्मानित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण साथीहरू, 69औं भन्सार दिवसको अवसर पारेर जुन यो कार्यक्रम यहाँ राख्नुभयो र यसमा मैले दुई शब्द राख्ने मौका पाएँ, यसको लागि आयोजकको तर्फबाट आयोजकलाई र समग्र यहाँ सहभागी हुनुभएको सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म व्यक्तिगत तर्फबाट र समग्र भन्सार विभागको तर्फबाट। यो एउटा राम्रो परम्परा छ हाम्रो। हाम्रा दिवसहरूमा हामीले गरेका कामहरू, हामीले गरेका सुधारहरूका विषयमा हामी छलफल गर्छौँ र हामीले गर्न बाँकी सुधारका विषयमा पनि हामी छलफल गर्छौँ र आगामी दिनमा हामीले के काम गर्न बाँकी छ भन्ने सन्दर्भमा हामी कुरा गर्छौँ। यसपटक अन्तर्राष्ट्रिय भन्सार दिवसको नारा customs bolstering, recovery, renewal and resilience for the sustainable custom supply chain भन्ने रहेको छ। यसको नेपाली अनुवाद कोभिडको महामारीले गर्दा यो विश्वव्यापी रूपमा जुन आपूर्ति श्रृङ्खलामा आएको समस्या छ, त्यो आपूर्ति श्रृङ्खलालाई एउटा आँट भरोस दिनको लागि र दिगोपना कायम गर्नको लागि र त्यसलाई नवीकरण गर्नको लागि भन्सार प्रशासनले एउटा भूमिका खेलोस् भन्ने एउटा यसको आशय छ।
बधाई बधाई।
र यही विषयमा विश्वभरि हामी आजकै दिन यो नाराका साथ यो दिवस मनाइरहेका छौँ। यो दिवस यसैमा पनि महत्त्वपूर्ण छ कि यो दिवस विश्वभरि मनाइन्छ। कतिपय दिवसहरू हामी वार्षिक राष्ट्रिय रूपमा मनाउँछौँ भने यो अन्तर्राष्ट्रिय दिवस हो र यसले चाहिँ विशेष गरेर व्यापार सहजीकरणमा, व्यापारको लागतमा र व्यापारको समय घटाउनमा यो केन्द्रित रहन्छ र यसमा विभिन्न भन्सारका सुधारका विषयमा कुरा गर्छौँ र यसमा भन्सारसँग जोडिएका सबै सरकारवाला निकायहरूले सबैजना सहभागी भएर यो दिवस मनाउने गर्छौँ। यो दिवस भन्सार प्रशासनको दिवस मात्रै होइन, भन्सार प्रशासनसँग जोडिएका दर्जनौँ निकायहरूको सहभागितामा भन्सार विभागमा तपाईँहरूलाई थाहा छँदैछ एउटा मूल समिति हामीले आयोजना गऱ्यौँ। मूल समितिमा सबै सरकारवाला निकायहरू, निजी क्षेत्र, सरकारी क्षेत्रका निकायहरूलाई सहभागी गराएर हामीले एउटा समिति बनायौँ र त्यो समितिले देशभरि यो हप्ता भन्सार सम्बन्धी गतिविधिहरू सञ्चालन गरेर भन्सार दिवस मनाइरहेछौँ र त्यो मनाउने क्रमको आज अन्तिम दिन। यसलाई चाहिँ एउटा ऊर्जाका साथ, एउटा हाम्रो निखारताका साथ हाम्रा काम कारबाहीहरूलाई अझै पारदर्शी र प्रभावकारी बनाउनका लागि केही केही कार्यक्रमहरूको शुभारम्भ पनि हामी गर्दैछौँ। यही सन्दर्भमा भर्खरै मान्य मन्त्रीज्यूबाट नेपाल नेसनल सिङ्गल विन्डो सिस्टमको उद्घाटन भएको छ। मूल समारोह समितिको कार्यक्रममा यो उद्घाटन भएको छ। यो एकद्वार प्रणाली जुन हामी सिङ्गल विन्डो भन्छौँ, यो सिङ्गल विन्डो सिस्टमले भन्सारसँग जोडिएका निकायहरू, भन्सार प्रणालीभित्र, भन्सार कार्यालयभित्र हुने जाँचपासदेखि भन्सारका घोषणादेखि भेरिफिकेसनदेखिका कामहरू हामीले आसिकुडा वर्ल्ड सिस्टमबाट गरिरहेका छौँ। त्यो सिस्टमलाई थप मजबुत बनाउनको लागि अन्य निकायहरूबाट हामीलाई चाहिने आवश्यक प्रक्रियाहरू, अन्य निकायहरू जस्तो खाद्य भयो, प्लान्ट क्वारेन्टाइन भयो, पशु क्वारेन्टाइन भयो, अरू औषधि व्यवस्था विभाग भयो, यस्ता थुप्रै 40 भन्दा बढी निकायहरू जसबाट प्राप्त भएका सर्टिफिकेटहरू, अनुमतिहरू राखेर हामी जाँचपास गर्छौँ। त्यो सर्टिफिकेटहरू पनि हामीले आजका मितिदेखि अनलाइन गर्ने गरी शुभारम्भ गरेका छौँ। यसरी गर्दा अबको भन्सार प्रक्रिया र नेपालको व्यापार प्रणालीमा लागत र समय घटेर जानेछ र यसले चाहिँ हामीले भन्दै गरेको व्यापार सहजीकरण हुनेछ। र विश्व व्यापार सङ्गठनको स्टडीले पनि के भन्छ भने यो सिङ्गल विन्डो र एडभान्स रुलिङ दुईटा टुल्स लगाइसकेपछि व्यापारको कस्टमा जति कस्ट लागिरहेको छ, ट्यारिफ बाहेक नन ट्यारिफ कस्ट भन्छौँ हामी, नन ट्यारिफ कस्टमा झन्डै झन्डै 18 देखि 20%ले कटौती हुन्छ। त्यस कारणले गर्दा नेपालको भन्सार प्रशासन आफैमा आसिकुडा वर्ल्ड सिस्टम विश्व स्तरको प्रणाली चलाइरहेको प्रशासन हो। त्यसमा हामीले सिङ्गल विन्डो प्रणाली जोडिसकेपछि अब हाम्रो नेपालको भन्सार प्रशासन नेपालमा भएका धेरै विभागहरूभन्दा अग्रणी विभागको रूपमा, एउटा इफिसियन्ट विभागको रूपमा अगाडि बढेको छ र यो प्रणालीलाई कन्टिन्यू गर्नको लागि भन्सार कार्यालय वा भन्सार प्रशासन मात्रै पर्याप्त हुँदैन। त्यसमा सबै निकायहरूको उति नै योगदान रहन्छ, उति नै महत्त्व रहन्छ। त्यस कारणले गर्दा म भन्सार विभागको महानिर्देशकको हैसियतले हजुरहरू सबैलाई, सबै स्टेक होल्डरलाई के अनुरोध गर्न चाहन्छु भने काठमाडौँ नेपालको राजधानीमा रहेको भन्सार हो यो। त्यस कारणले काठमाडौँमा जति पनि सचेत, जति पनि नागरिक, जति पनि अग्रणी जनताहरू हुनुहुन्छ, उहाँहरूले प्रत्यक्ष भोग्ने, देख्ने भन्सारको ऐना भनेको यो एयरपोर्ट भन्सार हो। यो एयरपोर्ट भन्सारलाई देखेर देशभरिका भन्सारको अनुमान लगाइन्छ। त्यस कारणले गर्दा यहाँको काम कारबाही यति प्रभावकारी बनाऊँ ताकि त्यसले अन्य भन्सारहरूमा पनि यस्तै भएको रहेछ भन्ने एउटा अनुमान गर्न सकियोस् र यसले चाहिँ हाम्रो छवि अझै उजिल्याउन सकियोस्। यो हामी जुन भन्सार प्रक्रियामा सहभागी भएका निकायहरू छौँ, यी निकायहरूको बिचमा, निकायहरूको एक आपसको समन्वयमा, एक आपसको बुझाइमा एकरूपता कायम होस् र यसले विन विन सिचुएसन क्रिएट होस्, भातृत्व जस्तो, आत्मीयता जस्तो वृद्धि होस्, आत्मीयता वृद्धि होस्, मित्रता वृद्धि होस् भन्ने सन्दर्भमा हामीले केही खेलकुद, सामाजिक गतिविधि, केही रक्तदानका कार्यक्रम पनि राख्यौँ। त्यसमा हामीले भन्सार कार्यालयका कर्मचारीको मात्रै रक्तदान गरेनौँ अथवा व्यवसायीको मात्रै गरेनौँ नि त। त्यस कारणले सबैजनाले बसेर खेलकुद गऱ्यौँ, सबैजनाले बसेर रक्तदान गऱ्यौँ। यसको अर्थ के हो भने राष्ट्र योगदानमा व्यापार सहजीकरणका अतिरिक्त सामाजिक कार्यमा पनि हाम्रो उति नै योगदान छ, उति नै हामी लागि परेका छौँ। त्यो सन्दर्भमा जति पनि साथीभाइहरू त्यसमा सहभागी हुनुभयो, जसले त्यसको पुरस्कार पनि पाउनुभयो, जसले त्यसलाई विजेता पनि हुनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यसले अझै हाम्रा काम कारबाहीमा, हाम्रा आत्मीयतामा, हाम्रा बन्धुत्वमा अझै यसले चाहिँ निखारता ल्याओस्। एक दुईवटा साथीहरूले केही भन्सारका विषयमा कुरा उठाउनुभयो। विशेष गरेर हाम्रो एजेन्ट सङ्घको अध्यक्षले कारबाहीका विषयमा अलिकति मन दुखाइ जस्तो पनि भन्नुभयो। तर आज हामी जुन समयमा आएर उभिएर गफ गरिरहेका छौँ त्यो समय भनेको अब गल्ती गर्ने छुट नभएको समय हो। गत विगतमा हामीले जानेर वा नजानेर केही गल्ती पनि भयो होलान्, कमजोरी भयो होलान्, मानवीय त्रुटि भयो होलान् अथवा प्राविधिक त्रुटि भयो होलान्। अबको समय गल्ती गर्ने समय होइन, गल्ती गर्ने छुट छैन हामीलाई। हामी यसरी अन्तर्राष्ट्रिय स्तरको, विश्व स्तरको प्रशासन चलाइरहेका छौँ, त्यो स्तरको सफ्टवेयर चलाइरहेका छौँ भनेर हामीले भनिरहँदा हामीभित्र भएका गल्तीहरूलाई हामीले खोजेनौँ, हामीले सच्याएनौँ भने फेरि पनि हामी पहिलेकै ठाउँमा रहन्छौँ। त्यो सन्दर्भमा केही गल्ती कमजोरी छन् भने त्यसलाई केलाउने र त्यसलाई सुधार गर्दै जाने र यस्ता दिवसहरू मार्फत हामीले आफ्नो प्रतिबद्धता अठोट गर्दै जाने सन्दर्भमा केही कामहरू भएका छन्। त्यसलाई अन्यथा नलिदिनु होला, त्यसलाई एउटा सुधारको लागि एउटा प्रयास भएको भन्ने बुझिदिनु होला। किनभने गल्ती गर्नेले सिक्छ, गल्ती गरेबाटै सुध्रिँदै जाने हो, गल्ती नहुने कोही पनि हुँदैन। त्यस कारणले गर्दा गल्तीलाई सच्याउँदै सुधार गर्दै हामी अगाडि बढ्नु छ। एउटै गल्ती बार बार गर्नु राम्रो हुँदैन। एउटै गल्तीलाई बार बार गर्छ भने उसले कि नजानेर गल्ती गरिरहेको छ अथवा उसले अटेर गरिरहेको छ भन्ने हामी बुझ्छौँ। त्यस कारणले नजानेकालाई हामी सिकाउँछौँ, अटेर गर्नेलाई पनि हामी सबक गर्छौँ। त्यो खालको वातावरण, त्यो खालको साझेदारी, त्यो खालको समन्वय हामी सबै बिचमा रहोस्। यो हामी आज मैले पनि अघि पनि भने, यो दिवस हामी भन्सार प्रशासनले मनाइरहेका छैनौँ। यसमा मूल समितिमा सबै निकायहरू सहभागी हुनुहुन्छ। यहाँ अघि पूर्ववक्ता साथीहरू कतिपय मूल समितिमै हुनुहुन्छ, उहाँहरू समेत बसेर यो कार्यक्रम आयोजना गरिएको छ। त्यस कारणले यो कार्यक्रम जुन लेभलले यहाँ सफल भएको छ, जुन लेभलले यो कार्यालय अगाडि बढेको छ, विशेष गरेर म भन्सार विभागको महानिर्देशक भएर आएको 16-17 महिनादेखि म हेरिरहेको छु, यहाँ धेरै कामहरू देखिने सुधारहरू तपाईँहरूले गरिराख्नु भएको छ। विशेष गरेर तपाईँले छुट्टै एउटा भवन, जसलाई हामीले छुट्टै एयरपोर्टको आफ्नै भवन छ भन्ने एउटा म्यासेज दिन खोज्नु भएको छ। त्यो बाहेक भन्सार जाँचपास प्रक्रियामा पनि कतिपय गोदामबाट सामान निकाल्ने विषयमा केही हामीलाई असामञ्जस्यता, केही हामीलाई अनदेखा जस्तो भइरहेको थियो, त्यसलाई पनि हामीले एउटा विधि बनाएर त्यसलाई अलिकति सुधारेका छौँ। मेनिफेस्टो मोडल लगाएर हामीले त्यसलाई पहिले नै इन्फर्मेसन पाउने खालको विधि बनाएका छौँ। त्यो मात्रै नभएर आजै पनि हामीले हेऱ्यौँ टोकन प्रणाली, सरकारी अफिसमा टोकन प्रणाली, योभन्दा विकास के हुन्छ? नेपालको सरकारी प्रशासनमा प्राइभेट सेक्टरको भन्दा अगाडि आएर सफ्टवेयर सिस्टमहरू र प्रविधिहरू र विधिहरू हामीले जब लागू गर्दैछौँ भने हाम्रो सरकारी प्रशासन आफैमा एउटा अब्बल हुँदैछ, निखार आउँदैछ। त्यस कारणले यसमा हामीले असन्तोष हुने ठाउँ छैन, तर पनि गर्ने ठाउँ धेरै बाँकी छ। हामी गर्दै जाउँ, सुधार गर्दै जाउँ, यसलाई सपोर्ट पनि गर्दै जाउँ, यसलाई हामी दिगो पनि बनाउँदै जाउँ।
यसमा सबैजनाको सहमति रहोस्, सबैजनाको सद्भाव रहोस्, सबैजनाको साझेदारी रहोस्, सबैको समन्वय रहोस्। यसै गर्दै गर्दा भन्सारलाई हामीले अझ अगाडि, अझ निखार, अझ परिष्कृत बनाउँदै जान सक्छौँ। यो आजको विश्व भन्सार दिवसले यो खालको भाव पनि सबैलाई क्रिएट गरिदियोस्, यो भन्न चाहन्छु। र यहाँ सबै यति उपस्थित भइदिएर यो मनाइदिनु भयो, यसको लागि म व्यक्तिगत तर्फबाट र भन्सारबीभाकको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछु, कृतज्ञता अर्पण गर्दछु। धन्यवाद।